हामी चितवनमा आज चितवन आएको 8 दिन भयो। 8 दिनमा धेरैचोटि मैले रवि दाईलाई भेट्न पाएँ, तर आज 2 घन्टा करिब मलाई कुराइयो, एसपीलाई फोन गर भनियो, यो भनियो। आज मलाई रवि दाईलाई भेट्न दिइएन। यसभन्दा अगाडि खाना पुगाउने बहानामा अथवा रवि दाईसँग भेट्नका लागि दिएको थियो। अनि यसबाहेक पनि चितवनका एसपी दानबहादुर मल्लले धेरै मिडियामा अन्तर्वार्ता दिए, युट्युब च्यानललाई दिए, केबल टिभीलाई पनि दिए। मैले पटक पटक आग्रह गरेँ अन्तर्वार्ताका लागि। योभन्दा अगाडि एकचोटि समय पनि दिइयो, भोलिपल्ट 11 बजे भनेर 11 बजे हामी गयौँ। 11 बजे गइसकेपछि उहाँले अन्तर्वार्ता दिन मान्नु भएन। हाम्रा धेरै प्रश्नहरू छन् जो दानबहादुर मल्लले जवाफ दिनै पर्छ, उहाँले अन्तर्वार्ता दिन मान्नु भएन। अनि रवि दाई आफैले भनिसक्नु भएछ कि म सुरक्षित छैन यहाँ, किनकि केही प्रमाण भएर अदालतमा लैजाने, अदालतमा किन प्रहरीले केस लैजाँदैन त? प्रमाण चाहिँ के छ त? शालिग्राम पुरासेलीले मरेको त्यो भिडियोमा रवि दाईको र अनि युवराज को नाम पोलेकोमा यसमा धेरै शङ्काहरू छन्। अझ म्याद थप गर्ने, अझ म्याद थप गरेर केही दिन, जति दिन 24 दिन प्रहरीले आफ्नो हिरासतमा राख्न सक्छ त्यो राखेर रवि दाईलाई दुःख दिने, युवराजलाई दुःख दिने भन्ने अर्को मनसाय देखिँदैन। किनकि अबको